तपाईँको एकदम निकट साथी यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ, लोकगायक प्रकाश कटुवाल। तपाईँहरूसँग लगभग लगभग धेरै जसो भेटघाट हुने साथी पनि हो।
प्रकाश कटुवालजीले न्याय पाउनुपर्छ। आफ्नो बच्चा, आफ्नो श्रीमती लिएर गएको मान्छेले त्यत्रो घटना घटाएको होला भन्ने मलाई लाग्दैन। कलाकारले एउटा अतिथिको रूपमा बाहिर गएको बेलामा त्यस्तो अपराध गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। कलाकार कलाकार भेट हुँदा चिया खाने बेलामा होस्, अब संस्थाको मिटिङमा होस्, त्यस्तो आक्रामक शैलीको जस्तो चाहिँ मलाई लाग्दैन। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाइ। होइन, नयाँ कलाकार त्यत्तिकै इन्ट्री हुनुभएको छ। हामी त नयाँ कलाकारको जमात जति बढ्यो त्यति हाम्रो सङ्ख्या हाम्रो मजबुत हुन्छ, हामीले जन्ती मलामी पाउँछौँ। यो उमेरमा लभ लेटर लेखेर मक्खै परे त्यो ज्यानलाई देखेर मिरमिर कपालैमा।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। यति बेला लालीगुराँस डट कममा एकजना त्यस्ता कलाकार हुनुहुन्छ, पछिल्लो समय सर्वाधिक रुचाउनु भएको, उहाँको नयाँ गीत पनि बजारमा छ मिरमिरे कपालैमा। तर उहाँ योभन्दा लगभग 2 दशक अगाडिको स्थापित कलाकार हुनुहुन्छ। उहाँले गाउनुभएका अधिकांश गीतहरू 1-2 दशक अगाडि सर्वाधिक रुचाइए, तर बिचमा उहाँ हराउनु भयो। कहाँ हराउनु भयो, के भयो, त्यो विषयमा पनि आज केन्द्रित हुन्छ। र आज अलिकति फरक विषयमा पनि हामी छौँ, जुन विषय अहिले सामाजिक सञ्जाल जताततै छरपष्ट छ। लोकप्रिय कलाकार प्रकाश कटुवालको प्रकरणलाई लिएर पनि आज हामी केही कुराकानी गर्छौँ। उहाँ पक्राउ परिसकेपछि उहाँको विषयमा कलाकारहरूको आवाजहरूलाई पनि हामीले बुलन्द गर्ने प्रयास गरेका छौँ। र आज हामीसँग लोकप्रिय गायक नवराज घोरासैनी हुनुहुन्छ। उहाँसँगको यो विशेष कुराकानी प्रस्तुतिमा दाइ स्वागत छ।
हजुर, धन्यवाद।
के छ पछिल्लो समय नयाँ गीतको प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ?
नयाँ गीत प्रचार प्रसार सँगै भेटघाट, अब प्रचार प्रसार लगायत भेटघाट।
पछिल्लो समय त तपाईँको यो नयाँ गीतको कारण पनि होला, धेरैले रिइन्ट्री भएका गायक भनेर पनि परिचय दिइराखेका छन्। केही एउटा विशेष कार्यक्रमहरूमा पनि तपाईँ सहभागी हुँदै हुनुहुन्छ। यो काठे महोत्सवसँग पनि केन्द्रित रहौँला, यो तपाईँको रिइन्ट्रीसँग पनि केन्द्रित रहौँला। आज अलिकति मसँग फरक विषय पनि छ। तपाईँको एकदम निकट साथी यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ, लोकगायक प्रकाश कटुवाल। तपाईँहरूसँग लगभग लगभग धेरै जसो भेटघाट हुने साथी पनि हो। अनि त्यसपछि गीतको बारेमा पनि सन्दर्भलाई ल्याएर मिसाउँला। तपाईँसँग कुरा भएको थियो प्रकाशजीसँग पछिल्लो समय?
प्रकाशजी लगायत अब निकट साथी भन्दा नि कलाकार हामी एउटै जात होइन, एउटै दाजुभाइ, कोही कतैको कोही कतैको भए पनि हाम्रो जमघट कलाकार कलाकारको एउटा मित्रता छुट्टै छ। अझ प्रकाशजीको त एउटा उहाँको कलाकारिताको यात्रा जल्दोबल्दो हुँदै जाँदाखेरि अब यस्तो घटना घट्यो। अब यसलाई कसरी लिने? एउटा कलाकारले एउटा अतिथिको रूपमा बाहिर गएको बेलामा त्यस्तो अपराध गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
जस्तो यो तपाईँले यो भनिरहँदा धेरैबाट फरक खालको प्रतिक्रियाहरू पनि आएछन्, तपाईँलाई थाहा होला। कतिपय ठाउँमा प्रकाश कटुवालको कमजोरी पनि छ भन्ने खालका प्रतिक्रियाहरू पनि आएका छन्। प्रकाशप्रति आक्रोशित भएर आफ्ना आफ्ना विश्लेषणहरू पनि सामाजिक सञ्जालमा पोस्ट भएको देख्न सकिन्छ। तपाईँसँग अझ नजिक भएको हुनाले एउटा प्रसङ्ग अलि बढी नै आएको छ, जस्तो प्रकाश कटुवाल रक्सी पिउँछन्, त्यसकारण पनि उनी अलिकति त्यो बेला रक्सी पिएको बेलामा चाहिँ उनले यस्तो खालको गतिविधि भित्र्याए कि भन्ने खालको चाहिँ एक खालको जनमानसमा चाहिँ देखिएको छ।
अब मसँग भेटघाट कार्यक्रममा जाँदाखेरि होस् अथवा बसोट गर्दा होस्, उहाँले रक्सी पिएको मलाई चाहिँ थाहा छैन अहिलेसम्म।
उहाँ ड्रिङ्क्स गर्ने मान्छे चाहिँ होइन जस्तो मलाई लाग्छ। र मसँग हिँड्दाखेरि उहाँले कहिले पनि ड्रिङ्क्स गर्नुहुन्न, रक्सी पिउनुहुन्न, यो मलाई थाहा भएको। र कतिपय मान्छेहरूलाई अब त्यो विषयमा थाहा छ भने मलाई भन्नु केही छैन। मलाई चाहिँ उहाँ रक्सी पिउने मान्छे होइन, मलाई थाहा भएअनुसार।
तर यो एउटा सानो इस्युबाट एउटा श्रीमतीले भोमिट गरेकै कारण चाहिँ यति ठुलो इस्यु आउँछ होला र?
अब भमिट गरेको कारण अथवा होटल अगाडि त्यहाँ के भएको छ, अब त्यो म वास्तवमा सबै कुरा मलाई त्यहाँ प्रत्यक्षदर्शीलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। र सरासर उहाँहरूको कुराले एउटा गाडीमा जाँदै गरेको बिमार भएर एउटा भमिट गरेको केसमा आएर गाली गर्नुपर्ने आवश्यक थिएन। त्यहाँमाथि उहाँहरू हामी पोखरा जाँदैछौँ, हामी काठमाडौँबाट आएको पाहुना हो भनेर उहाँहरूले हात मिलाएर फर्किनु भएको छ।
फर्किनु भएको रहेछ।
पछि के घटना घट्यो, कसरी घट्यो, अब त्यो चाहिँ प्रकाशजीको न जमात छ त्यहाँ आफ्नो परिवारसँग गएको, न एउटा यहाँदेखि लगभग डुम्रे भनेको काठमाडौँबाट लगभग 150 किलोमिटरभन्दा टाढाको कुरा हो। अब त्यो ठाउँमा उहाँले को मान्छे बोलाउनु भयो र के कसरी त्यो घटना घट्यो भन्ने हामी सोच्न सक्छौँ। यो कल्पना हामी आफै सोचौँ। अब यो लालीगुराँस.com हेरेर बसिराख्नुहुने दर्शक श्रोताहरूलाई पनि थाहा हुन्छ कि यहाँदेखि त्यहाँसम्म गएको, त्यहाँमाथि सीमित आफ्नो बच्चा आफ्नो श्रीमती लिएर गएको मान्छेले त्यत्रो घटना घटाएको होला भन्ने मलाई लाग्दैन।
तर प्रत्यक्षदर्शीहरूबाट चाहिँ उहाँप्रति नै आक्रोशित भएर उहाँलाई नै आक्रमण चाहिँ आक्रामक रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ अरे, प्रकाश कटुवालले नै घटाएको हो भन्ने तरिकाले चाहिँ त्यहाँ जो प्रहरी हिरासतमा लाँदै गर्दा प्रहरीभन्दा अगाडि जस्तो बाहिर हुन्छ नि त्यो जमातले चाहिँ त्यसै भन्ने खालका प्रतिक्रिया दिएको छन् भन्ने त बाहिर देखियो नि होइन?
त्यो पनि मलाई जहाँसम्म लाग्छ मैले सुन्नमा आएको सबै कुरा मलाई थाहा हुँदैन। र उहाँले घटाएको आक्रामक भन्ने किसिमका शैली अब कसैले केही कुरा गर्नुभयो होला, कसैले केही कुरा गर्नुभयो होला, अब आफ्नो विचारले गर्नुभएको।
तपाईँ एउटै संस्थाको व्यक्ति भएको हुनाले पनि थोरै तपाईँले ब्रिफिङ गरिदिनुहोस् न। प्रकाशजी अरूले भने जस्तो डनशैलीका व्यक्ति हुन्?
खोइ मसँग हामीहरू कलाकार कलाकार भेट हुँदा चिया खाने बेलामा होस्, अब संस्थाको मिटिङमा होस्, त्यस्तो आक्रामक शैलीको जस्तो चाहिँ मलाई लाग्दैन। अब अरूहरूसँग सबैसँग एउटै व्यवहार नभएको पनि हुनसक्छ, तर उहाँले मसँगै हामी साथीभाइहरू बसउठ गर्दा त्यस्तो आक्रामक शैलीको मान्छे जस्तो मलाई लाग्दैन।
अहिले जुन रूपमा आएको छ जस्तो उहाँको बोलीचालीको विषयमा पनि केन्द्रित भएका छन् क्या धेरै, उहाँ अलिकति रुखो स्वर चाहिँ उहाँमा छ होइन, अलिक चिच्याउने, साधारण कुरामा पनि चिच्याउने भएको हुनाले चाहिँ यो आरोप लागेको हो कि भन्ने खालका धेरैमा अनुमान पनि छ।
अब अनुमान कसरी गर्नुभयो, कस्तो किसिमले गर्नुभयो होइन, अब अलिकति मेरो विचारमा अब अरूको विचारमा अरूसँग कस्तो व्यवहार थियो म त्यसमा संलग्न पनि छैन, मैले सुने पनि छैन। अब अरूसँगको व्यवहार कस्तो गर्नुभयो उहाँले थाहा छैन। मसँग मैले हेर्दाखेरि मेरो बुझाइमा मेरो उहाँसँग बसुट भएको कारणले मलाई त्यस्तो मान्छे जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको माग चाहिँ प्रकाशजी रिहाई भएको हेर्ने हो,
एउटा कलाकार, एउटा हाम्रो मित्र, एउटा कलाकार त्यस्तो अपराध गर्छ जस्तो मलाई लाग्दैन।
तर यो विषयमा कलाकारहरू, अन्य कलाकारहरू, अन्य सङ्घ संस्थाहरू त बोलेन।
सङ्घ संस्थाहरू बोल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, कतिले बोल्नुभयो, कति पत्रकारले उहाँको समर्थन दिनुभयो। सङ्घ संस्थाहरू एउटा कलाकारिता समान उद्देश्य समान अधिकार भएका सङ्घ संस्था कलाकार सँग आबद्ध, सङ्गीतसँग आबद्ध हाम्रा संस्थाहरूले जहाँसम्म लाग्छ उहाँको रिहाईको माग गरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ।
यो जस्तो प्रकाशजीसँग केन्द्रित रहेर हामीले कुरा गरिरहँदाखेरि प्रकाशजीको यस्तो कुनै पहिला घटना घटेको थियो, यस्ता खालका जानकारी तपाईँले पाउनु भएको थियो योभन्दा पहिला पनि?
मैले थाहा पाएसम्म उहाँको यस्ता घटना घटेको मलाई थाहा छैन। मैले अहिलेसम्म हेरेकोमा उहाँ एउटा गीत सङ्गीतबाटै गुजारा गर्छु भनेर यो फिल्डमा आउनुभएको व्यक्ति हो। अब भर्खरै हुर्कँदै गरेको एउटा कलाकार पनि हो नयाँ पिँढीको। र मलाई लाग्छ अहिलेसम्म उहाँको अब मलाई थाहा नभएको नि हुनसक्छ, तर मैले थाहा पाएअनुसार उहाँ त्यस्तो व्यक्ति होइन। हजुर।
जुन समाचारहरू आएका छन् त्यो भोलि फरक तरिकाले उहाँहरूलाई प्रहरीले फरक तरिकाले इन्भेस्टिगेसन गर्दै गर्दाखेरि अर्को नतिजा आउन पनि सक्छ भन्ने तपाईँको
होइन। अब धर्मको हिसाबमा, न्यायको हिसाबमा उहाँ निर्दोष हुनुहुन्छ भन्ने न्यायालयले गर्लान् भन्ने मलाई लाग्छ। अब हाम्रो प्रहरी दाजुभाइहरू नि हाम्रै लागि होइन, सुरक्षाकै लागि हो, तर एक किसिमले उहाँले न्याय पाउनुहुन्छ। उहाँहरूले न्यायालयले, न्यायकर्मीहरूले होइन, कानुनकर्मीहरूले अथवा प्रहरी प्रशासनले उहाँलाई निर्दोष साबित गर्छ भन्ने मलाई विश्वास छ।
प्रकाशजीको विषयलाई अब जुन रूपमा लिएको छ यो अब सम्भवतः दुई तर्फबाटै भोलि केस अगाडि बढ्ला भनौँ न होइन। प्रकाशजीको पक्षबाट पनि वकिलले आफ्नो वकालत गर्नुहोला र पीडितको पक्षबाट पनि वकालत गर्नुहोला, यो के होला थाहा छैन। तर पीडित यति बेला अस्पतालको बेडको शैयामा हुनुहुन्छ, उहाँले पनि कसले पिटेको भन्ने कुराहरू बाहिर ल्याउनु भएको छैन ताकि उहाँको छोरीबाट यो किटानी जाहेरी भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने एउटा कलाकार उहाँले नि न्याय पाउनुपर्छ, प्रकाश कटुवालजीले नि न्याय पाउनुपर्छ र जो बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म।
त्यही भन्नुहुन्छ। हस्, हामी अर्को विषयतर्फ लाग्छौँ। दाइ, अब थोरै तपाईँको साङ्गीतिक यात्रामा केन्द्रित रहन्छु। तपाईँको नयाँ गीत यति बेला सङ्गीत बजारमा चर्चामा छ। विगत 3 दशकदेखिको तपाईँको यात्रा, एक दशक तपाईँ अस्ताउनु भयो, 2 दशकको तपाईँको निरन्तरता त छँदैछ। यो एक दशक तपाईँको कहाँ खर्च भयो र फेरि यो ब्याक अगेन हुँदै गर्दाखेरि तपाईँको इन्ट्रीलाई, रिइन्ट्रीलाई कुन रूपमा लिनुभएको छ?
अब त्यति बेला मैले अलिकति सङ्ख्यामा धेरै गीत पनि गाएँ, अलिकति ग्याप गर्न खोजेको, लामो ग्याप भइदियो। अर्को कुरा घरायसी यता पारिवारिक गाउँ पनि हेर्नुपर्ने, अब गाउँ आउनु जाने गर्दाखेरि विश्राम जस्तो पनि अब अन्त केन्द्रित भए जस्तो आफ्नै कृषि खेतीपाती पनि हेर्नुपर्ने कारणले मैले 10 वर्ष ग्याप गरेँ। अझ थोरै ग्याप हुनुपर्ने रहेछ, लामो ग्याप भएपछि अलिकति गाह्रो हुँदो रहेछ।
तपाईँलाई रिअपडेटको लागि जस्तो अहिले जुन रूपमा तपाईँ जब डिजिटल मार्केट आउँदै थियो तपाईँलाई थोरै दर्शकले चिन्लान् कि भन्ने परिस्थितिमा चाहिँ झन् तपाईँ आउट हुँदा असर पर्दो रहेछ कि रहन्छ त?
एकदम एकदम असर पर्ने रहेछ। र मलाई जहाँसम्म लाग्छ मेरो पहिलाको विगतका गीतहरू सहित अहिले जुन श्रोताहरूले मन पराइदिनु भएको छ, यो गीतलाई पहिलाको दाँजोमा मन पराइदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। म खुसी छु, मेरा श्रोता दर्शकहरूले मलाई माया गर्नुहुँदो रहेछ। फेरि रिइन्ट्री भयो नवराज घोरासैनी भन्ने कुरो चाहिँ बजारमा चाहिँ अब यहाँहरू जस्तो मिडिया अब मेरा श्रोता दर्शकले पाउनु भएको छ।
तपाईँको त्यो पुरानो गीत भन्दा नि आज नयाँ गीत हामी सुन्छौँ, त्यसपछि पुराना ती दिनहरूमा फर्किन्छ।
हस्, यो चाहिँ अन्जुजीले र अन्जु पन्तले र मैले गाएको छु। यो उमेरमा लभ लेटर लेखेर मक्खै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
यो तपाईँको नयाँ एल्बम थियो। थोरै पुराना ती विगतमा फर्किउन दाइ, जस्तो तपाईँ अहिले जुन रूपमा फर्किनु भएको छ त्यो स्थान अन्य कुनै कलाकारहरूले ओगटिरहेछन्, अझ यसरी भनौँ तपाईँलाई तपाईँको साथमा चाहिँ अरू कोही कलाकार होलान्, तपाईँले जस्तै गीत गाइरहेछन्, चर्चामा छन्, त्यसमा पनि तपाईँ खुसी हुनुहुन्छ। बिचमा पनि केही समय काठ क्षेत्रका सिर्जना त आउनै छोडे भन्ने खालका जिज्ञासाहरूलाई मेटाउने परिस्थिति पनि बन्यो। अहिलेको यो सङ्घारमा त्यो समयको गीत सङ्गीतको माहौल र यो समयको गीत सङ्गीतको माहौलमा कतिको भिज्न सहज रहेछ?
होइन, लोकसङ्गीत, लोकपारखी लोकसङ्गीत गाउने नयाँ कलाकारहरू आउनु भएको छ। उहाँहरू विगतको मैले जस्तै योगदान उहाँहरूले पनि दिनुभएको छ होइन। नयाँ कलाकारहरू, सिङ्गो नयाँ कलाकारहरू, मभन्दा दोस्रो पुस्ताका कलाकारहरू आउनुमा म धेरै खुसी छु। किनभने ममा सीमित हुन्थ्यो, मभन्दा अग्रजहरूभन्दा पछाडि मेरो पुस्ता नआएको भए हाम्रो जति मेरो पुस्ताको जति कलाकार मित्रहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, अनि मभन्दा पछाडिका भाइहरू नयाँ पुस्ताहरू आउनुमा लोकसङ्गीतको जगेर्ना, लोकसङ्गीत अझ मरिरहनु हो। यसलाई म चाहिँ नयाँ पुस्ता आउनुलाई सकारात्मक लिन्छु।
तपाईँको त्यो पुराना सिर्जनाहरू थोरै सम्झिनुहोस् न दाइ। घुम्तीनिर लेट भयो लगायतका अधिकांश सिर्जना अहिले नेपाली लोकसङ्गीतले फेरि सम्झिराख्यो भने दोहोरै दोहोरै सुन्ने खालका गीतहरू छन्, थोरै सम्झिनु।
मेरो धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। अनि अर्को, पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाइ। अब अर्को गीत, एउटी परीले भन्छन् घरमा काहीँ भेट्दिन कस्तो यो कर्म, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सानानी उमेर कति भो, अल्ला रे सानानी उमेर कति भो। हजुर।
त्यसपछि म निरन्तर सुन्न चाहन्छु तपाईँको।
अनि म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले, आँगनीमा बसेर बुढाबा, बसेर बुढाबा, टर टर तान्दैछन् अझै त हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले। हजुर
यो पनि तपाईँको एकदमै पपुलर गीत हो। अधिकांश काठ क्षेत्रका सिर्जनाहरूमा तपाईँको आवाज हामी सुन्न पाउँछौँ।
एकदम।
त्यो समयमा तपाईँलाई काठ क्षेत्रका राजा मान्थे जस्तो आम दर्शक श्रोताले पनि, अहिले पनि तपाईँको त्यो उपनाम चाहिँ भनौँ न, अझ त्यो तपाईँलाई जुन रूपमा दर्शक श्रोताले दिएको नाम छ त्यो अहिले पनि कम भएको छैन। तपाईँ आफूमा चाहिँ महसुस हुन्छ त्यो नाम ममा अझै निहित छ?
मैले भन्नुभन्दा पनि मेरा श्रोता दर्शक, अब तपाईँहरू पत्रकारहरू मित्रहरू, तपाईँहरूले भनिदिनु भएको छ, तर म घमण्ड गरेर म चाहिँ जुन मेरो म चाहिँ यस्तो हो भनेर मेरो घमण्ड छैन।
जसले तपाईँहरूलाई माया गर्नु
म साधारण छु। मेरा स्वर मन पराइदिनु भएको छ, मेरा भगवान् भनेको दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ, ठुलो छ।
त्यो नै तपाईँको लागि ठुलो भयो। तपाईँले जीवनको वरदान त्यही पाउनुभयो।
एउटा भाग्यमानी कोखमा जन्मिएको व्यक्ति रहेछु भन्ने महसुस हुन्छ। मलाई माया गरिदिनु भएको छ यो सिङ्गो लोकले, अब म खुसी छु।
अहिलेको डिजिटल मार्केटसँग पुराना कलाकारहरू भिज्न सकेनन् भन्ने आरोपहरू छ, जसले गर्दाखेरि डिजिटल मार्केट खासै फस्टाउन सकेन। युट्युब मार्केटलाई हेर्ने हो भने पनि पुराना कलाकारका सिर्जनाहरू खासै चलेको देखिन्न, नयाँ कलाकारले नयाँ क्रिएसन गरिहाल्यो भने चलेको हामीले देख्न सक्छौँ होइन। अन्य अब अरू त माध्यमै छैन, त्यही माध्यम पनि तपाईँहरूले प्रयोग गर्न नसकेको हो त?
अब यस्तो हामीले अलिकति नबुझेको रहेछ डिजिटल मार्केटलाई। राम्रा चिजहरू प्रस्तुत गरियो भने नयाँ कलाकार पुरानो कलाकार केही पनि होइन रहेछ कि, जसले राम्रो प्रस्तुति दियो। यो बिचमा चाहिँ अलिकति हामीले पनि नबुझेको र अलिकति अप्ठ्यारो गाह्रो पनि भएको थियो, तर हामीले युट्युब च्यानल गुगलको सबै कुरा बुझेर आउँदाखेरि राम्रो चिज दिन सकियो भने अहिले पनि रहेछ, अहिले पनि आस लाग्दो किसिमको जमाना, आस लाग्दो किसिमको युट्युब, आस लाग्दो किसिमको गीतले एउटा केही गरिखान्छु भन्ने नयाँ कलाकार पुरानो कलाकारलाई अहिले पनि सफलता हासिल गर्नलाई गाह्रो रहन्छ भन्ने मैले महसुस गरेको छु।
केही तर यो जुन मार्केट देख्नु भएको छ, जुन मार्केटमा तपाईँहरू आउनु भएको छ, धेरै फेरि पुराना कलाकार फर्किएर फेरि आउट भएको देखेका छौँ। उदाहरणका लागि हामी रेशम थापा दाईलाई पनि हेर्न सक्छौँ, एक समय आउनुभयो फेरि आउट हुनुभयो। त्यो स्थिति फेरि नवराज घोरासैनीमा देखा पर्ने त होइन?
निरन्तरता अब व्यस्तताको कारणले एउटा सिर्जना पस्किने कुरोमा कहिलेकाहीँ व्यस्तता होइन्छ, छुट्टै कुरो हो। आउट भएको त मलाई आउट भए जस्तो लाग्दैन रेशम दाईहरू। अब घमेश दुलाल इन्ट्री हुँदै हुनुहुन्छ, हरि थापा इन्ट्री हुँदै हुनुहुन्छ, होइन, नयाँ कलाकार त्यत्तिकै इन्ट्री हुनुभएको छ। हामी त नयाँ कलाकारको जमात जति बढ्यो त्यति हाम्रो सङ्ख्या हाम्रो मजबुत हुन्छ, हामीले जन्ती मलामी पाउँछौँ भन्ने जस्तो मलाई लाग्छ।
यो अहिले जुन रूपमा आएको छ त्यो स्थिति अब चेन्ज हुन्छ आशा
अलि
जस्तो तपाईँहरू जस्ता कलाकारहरू रिटर्न निरन्तर हुन सक्नु
केही आशा लाग्दो छ यसलाई युट्युब गुगलले पनि योभन्दा पनि आशा लाग्दो किसिमको बनाइदिनु भयो भने गुगललाई पनि एक किसिमको कलाकार उत्पादन गर्ने गुगललाई पनि एउटा धर्म हुने जस्तो मलाई लाग्छ। जस्तै पत्रकार ज्यूहरू लालीगुराँस.कमबाट आज म बोल्न पाएँ, तपाईँहरूले गर्दा पनि अलिकति मलाई हाम्रो सिङ्गो लोक समाजभित्र जान पाइयो, होइन। अब पत्र पत्रिका अनलाइन खबरहरू यो जतिसक्दो बढ्दाखेरि राम्रो हुने रहेछ, सबको मोबाइलमा सबको सामु पुग्न पाइने रहेछ भन्ने एउटा छुट्टै आश लाग्दो किसिमको मैले चाहिँ अनुभव गरेको छु यो धेरै वर्षपछिको गीतले गर्दा।
भनेपछि अबको तपाईँको निरन्तरता लोकदोहोरीमा रहन्छ।
एकदम मेरो
एउटा नयाँ गीत कुनै आउँदैछ त्यो गाउन मिल्ने दाइ?
नयाँ गीत आउँदैछ, अब एकैचोटि निस्केपछि मात्रै थाहा होस्।
ओके, ठिक छ दाइ। अब अन्तिममा पनि छौँ दाइ, धेरै कुराहरू म एकचोटि पारिवारिक रूपमा जोडिएर गर्छु। तपाईँसँग मैले सिङ्गल कुराकानी यो कारण पनि गरेँ, आज अलिकति फरक विषयवस्तु पनि छ र थोरै काठे महोत्सवसँग जोड्यौँ न दाइ, के हुँदैछ यो काठे महोत्सव?
काँठे महोत्सव भनेको काठ सङ्गीतलाई माथि उठाउने एउटा महामेला हो। यसले हामीले नवराज घोरासैनी नाम जति श्रोता दर्शकले चिन्नु भएको छ, म काठे गीतबाटै आएको हो। मेरो शिर ठाडो हुने चिज हो यो, अझ मेरो शिरमा इज्जत बढ्ने चिज हो र यो काँठे लोकदोहोरी महोत्सव सफल हुन्छ। सफल भएसँगै गीत सङ्गीतको पनि विकास हुन्छ, गीत सङ्गीतको इज्जत अझ बढ्छ भन्ने मलाई विश्वास छ।
अवश्य पनि दाइ, तपाईँहरूको यो पहल कदमीले एउटा इतिहास रचोस्, शुभकामना छ। अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ?
अब एउटा कस्तो हुन्छ भने जस्तै प्रभावनजे डिआर मुभिज उहाँले सहयोग गर्नुभयो, उहाँले यो कार्यक्रम आयोजना गर्ने काम गर्नुभयो। संयोजक नवराज ढुङ्गानाले पनि त्यस्तै खटेर यसलाई राम्रो गरिदिनु भयो। माधव थापा परिकल्पनाकार उहाँहरूले गर्दाखेरि आज महोत्सव काँठे लोकदोहोरी महोत्सव हुन पाएको छ, खुसी छु। अनि अन्तिममा म के भन्न चाहन्छु भने मेरा श्रोता दर्शकहरूले लोकसङ्गीतलाई माया गरिदिनु होला, लोकसङ्गीत सुनिदिनु होला। नेपाली सङ्गीत हाम्रो मुटु हो, हाम्रो हिमाल हो, हाम्रो लालीगुराँस हो, यसलाई माया गरिदिनु होला। र विशेषमा म लालीगुराँस.कम र मेरो प्रिय मित्र भाइ कमल सरगमलाई मेरा श्रोता दर्शकमाझ यति कुरा राख्न मौका दिनुभएकोमा विशेषमा हार्दिक आभारी छु।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।